Anti choking device. मलाई नेपालमा पनि यस्तो खालको डिभाइसेसहरू रहेछ थाहा थिएन र मलाई सेक्युरा नेपाल भन्ने संस्थाले चाहिँ यो बक्स पठाइदिनु भएको छ, एन्टाई चोकिङ डिभाइस पठाइदिनु भएको छ। हेरौँ है त कस्तो छ। मैले पनि अहिलेसम्म हेरेको छैन है, फर्स्ट टाइम चाहिँ यसरी आउँदो रहेछ। ल नाइस। यसमा चाहिँ choke safe anti choking device kit भनेर इमर्जेन्सी सिचुएसनमा युज हुने खालको डिभाइस आउँछ। सुरुमा तपाईँले के बुझ्नुपर्छ भने यस्तो खालको डिभाइस तपाईँले चोकिङ भएको बेलामा, घाँटीमा के अड्केको बेलामा सुरुमै युज गर्नुहुन्न। सुरुमा तपाईँले हामीले सिकाएको पछाडि ब्याक ब्लोज, हाइमलिक मनुभर गर्नुहुन्छ। यो गर्दा पनि भएन भने चाहिँ यस्तो खालको डिभाइस, यो चाहिँ सिङ्गल युज डिभाइस हो, यो खालको डिभाइसहरू युज गर्नुहुन्छ। अब यसमा के के छ हेरौँ है त। मलाई पनि थाहा छैन, this is my first time यो हेर्दैछु है। यो चाहिँ मजाको रहेछ है, मैले युज गरेको छैन अहिलेसम्म। सो let's see कसरी हुन्छ। यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पिडियाट्रिक साइज भनेर लेखेको छ, बच्चाहरूको लागि पिडियाट्रिक साइज, अनि यो चाहिँ एडल्ट साइज भनेर लेखेको छ। तपाईँको घरमा अब कसै बच्चालाई अड्क्यो खानेकुरा भने तपाईँले यो युज गर्न सक्नुहुन्छ र एडल्टलाई भयो भने चाहिँ यो युज गर्न सक्नुहुन्छ। अहिले तिनवटा, मसँग चाहिँ तिनवटा रहेछ है। यो चाहिँ मैले खोलिनँ। यो बिल्ड क्वालिटी सामान हेर्दाखेरि चाहिँ एकदमै हुन्छ नि, बिग्रिहाल्ने खालको चाहिँ देखिँदैन, एकदम स्टर्डी देखिन्छ। यसको प्राइसिङहरू कति छ, रेन्जेसहरू कति छ भनेर चाहिँ तपाईँले एकचोटि उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोला।